त्यही पनि यति साह्रो टाढा पुग्ने, तैपनि अब नचलेपछि त समस्या भइहाल्यो, बाध्यता भएर नचलाउनु पऱ्यो।
अर्को चाहिँ अब अलिकति यो समष्टिगत रूपमा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि जुन सपना बोकेर चाहिँ जुन दृढ सङ्कल्पका साथ आउनु भएको थियो, अहिले चाहिँ अलिकति काम गर्न कतिको सहज असहज, चुनौती कस्तो लाग्यो यहाँलाई?
होइन, चुनौती अरू के त समस्या त अहिले केही छैन, हामीले गर्दै गएको छ। तपाईँ कृषिलाई त कटहरलाई दिएको छ, कृषि तपाईँको हाम्रो कृषिको हाकिमले सबै तरकारीको यो भन्छ तरकारी फलफुलको बियाडहरू ल्याइरहेको छ, अब वर्षा आइरहेको छ।
जस्तो सुन्तला जस्तै अरू त्यस्ता सम्भावनाको के छ, कृषिको सम्भावना यहाँ चाहिँ?
त्यही छ त नि, मैले अघि नै भने कृषिको सम्भावना त्यही हो। अलिकति हामीलाई चाहिँ के भन्छ राष्ट्रिय प्रशासन लाइन आयो भने एकदम तपाईँको कमसेकम तपाईँको त्यो चाहिँ अलिकति त्यो कोल्ड स्टोर बन्यो भने जस्तो अदुवा अब अलिकति त्यो सिजन हुन्छ, पछि फलेपछि बिग्रियो भने त्यो समस्या हुन्छ। त्यसको लागि कमसेकम हामी कोल्ड स्टोर भएदेखि अलिक समस्या, हामी कोल्ड स्टोरको लागि चाहिँ अब बिजुली छैन, त्यसले गर्दा समस्या भइरहेको छ।
जस्तो यो विद्युतीकरणको चाहिँ के हुँदैछ खासमा?
अब त्यो हामी पहल गर्दैछौँ, अलिकति दुईवटा वार्डलाई चाहिँ तपाईँको तल्लोबाट आउँदैछ, त्यो तपाईँको डेढगाउँ र बोनी के अरे तपाईँको बेठाखोला भन्नाले 1 र 2 नम्बर वार्डमा अलिकति बिजुलीको लाइन आइरहेको छ, तपाईँको चलेको छैन, अब चल्छ पछि।
दुईवटा वार्ड भन्नाले कुन कुन वार्ड भन्नाले कुनै पनि वार्डमा अहिले विद्युत छैन,
छैन, यो प्रशासन लाइन छैन, त्यो राष्ट्रिय प्रशासन लाइन छैन, छैन छैन।
राष्ट्रिय प्रसारण लाइन छैन। यहीँ उत्पादन भएको कति केबी लाइन छ अहिले यहाँ चाहिँ?
यहाँ के भन्छ अलिअलि चल्छ, बेलुका चल्छ, त्यतिकै हो। अब त्यही अब
ए यहीँ जुन लघु उद्यमले निकालेको चाहिँ बेलुका मात्र सामान्य रूपमा मात्र चल्छ, नत्र बत्ती छैन।
त्यो लघु त्यही सामान्य त्यही हो, छैन। अब त्यो पानी फेरि तपाईँको खेतमा युज गर्नु पऱ्यो नि, राति युज गर्दा भने त्यो पानी युज गर्छ, बेलुका फेरि तपाईँको खेतलाई दिनु पऱ्यो।
जस्तो यहाँ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसक्यो भने करिब 2 वर्ष व्यतीत भइसक्यो, 2 वर्ष बितिसक्यो, अब पनि अर्को आर्थिक वर्ष सुरु हुने बेला भइसक्यो। यो बिचमा चाहिँ यहाँले चाहिँ विद्युतीकरणको लागि गरेको प्रयास चाहिँ के हो अहिलेसम्म?
होइन, विद्युतीकरण प्रयास गर्दैछ। जस्तो अहिले हाम्रो यताबाट नलपुरबाट पनि अहिले ल्याउँदैछ, पोखरीबाट हाम्रो त्यो के स्टेसन पावर हाउस बन्दैछ, अब सायद अब होला भन्ने अब आशा राखेको छ साथीहरूले। अब तनहुँबाट पनि हामी पहल गरिरहेको छौँ।
कति घरधुरी छ यो गाउँपालिकामा?
हाम्रो यहाँ घर चाहिँ तपाईँको 700 कति समथिङ 700 भनौँ न।
700। ती सबै घरमा विद्युत पुर्याउन सम्भव होला त? यसरी एउटा डाँडो अर्को डाँडो निकै ठुलो समस्या होला नि त, हुँदैन?
होइन, समस्या हुँदैन, त्यस्तो त हुँदैन। आउँछ, आएपछि तपाईँको नजिक नजिक पर्छ, त्यो अलिकति त्यस्तो साह्रै समस्या छैन, आयो भने।
जस्तो अलि जस्तो कस्तो भने एकीकृत बस्तीको विकास भन्ने जुन अवधारणा आइरहेको छ नि, यो बुम्दीकालीमा अलिकति एकीकृत बस्तीको अवधारणा अगाडि सारेर त्यहाँ विकासका सबै पूर्वाधारहरू पुर्याउने हिसाबले त्यसरी अगाडि बढ्न सम्भव छ कि छैन?
त्यही त अब एकीकृत गर्नु त त्यही त त्यही समस्या चाहिँ त्यही छ कि, तैपनि अब गर्दै जान हुन त होला भनेको छ कि, तै गर्दै प्रयास चाहिँ गर्नु पर्ने छ।
अब यहाँ गाउँपालिकाको अध्यक्ष भइसकेपछि चुनौती चाहिँ के लाग्यो यो स्थानीय तह चलाउँदै गर्दा चाहिँ अहिले पछिल्लो समय चुनौती चाहिँ के छ?
त्यही हो चुनौती मैले भन्दै गर्छु। त्यही चुनौतीमा अलिकति चाहिँ हामीलाई चाहिँ यो अघि नै मैले भनिसकेँ तपाईँ नवलपरासी जिल्ला भन्ने अब बजेट बाँड्दाखेरि अलिकति पक्षपात गर्ने क्या, कमसेकम भौगोलिक हिसाब हेरेर पैसा बजेट चाहिँ बाँड्नु पऱ्यो भन्ने मेरो भनाइ छ त्यो।
जस्तो संसद विकास कोषकै कति पर्यो यहाँहरूको गाउँपालिकामा?
अब संसद कोषको पैसा भनौँ न, अब तपाईँको संसद कोषको पनि अहिले 2 करोड के त हाम्रो यहाँ चाहिँ अब त्यस्तै परेको छ।
4 करोड मध्ये।
तर अब नेताहरूले यस्तो छ कि हामीले पनि जानकारी गर्दैन, गाउँपालिकाले जानकारी गरेर आफ्नो आफ्नो त्यो सभासदले आफ्नो आफ्नो तर्फबाट चाहिँ
लबिङ गर्नु पऱ्यो नि त यहाँले नि।
त्यस्तै त्यसो उहाँ हामीलाई चाहिँ बोलाउँछ, उ गर्छ, तर दिँदाखेरि आफ्नो चाहिँ ऊबाट दिनुहुन्छ, दिएको छ दिनु त, तैपनि हामीलाई पनि जानकारी नहुने क्या त्यो।
हजुर।
कमसेकम हामीले जानकारी गरेदेखि मैले भन्छ विकास भनेको गाउँपालिकालाई थाहा हुन्छ, वडालाई थाहा छ, कमसेकम उहाँलाई दियो भने गाउँपालिका, मैले त्यही भन्ने गर्छु नि, कमसेकम विकास आर्थिक तपाईँको बजेट दिँदाखेरि गाउँपालिकाले दियो भने गाउँपालिका थाहा हुन्छ क्या। तपाईँले त्यसमा चाहिँ अलिकति दुरुपयोग गर्नु पनि पाइन्न नि। हामी भनेको त स्थानीय हो नि, निर्वाचित भएको हो, त्यसमा
तर संसद विकास कोषको रकम त नगरपालिका या गाउँपालिका मातहत नै खर्च हुने हो नि त।
हुने त हो, तै त हामीले जानकारी नभएर उहाँ आफ्नो तर्फबाट बाँड्छन्,
ए त्यो जुन विनियोजन हुने बेलामा पूर्वाधार त्यो बाँडफाँडको सन्दर्भमा चाहिँ हामीलाई कुनै जानकारी नै हुँदैन।
जानकारी गर्दैन। त्यही त त्यही समस्या छ,
त्यो त पार्टीको अलिकति पहुँचवालाहरूकै भागबन्डा हुने।
त्यही भइरहेको छ। त्यस कारणले कमसेकम मैले त्यही भन्छु कि हामी भनेको त तपाईँको निर्वाचित भएको त हाम्रो लागि सबै बराबर हो नि त, कुनै पार्टी साथी हुँदैन हाम्रो लागि त, हामीले सबै बराबर हो। विकास भनेको वार्डलाई थाहा भएको हुन्छ, वार्ड सदस्यहरूलाई अध्यक्ष थाहा पाएको हुन्छ कहाँ के भइरहेछ के हुन्छ। कमसेकम गाउँपालिका दियो भने हामी वार्डमा चाहिँ सल्लाह गरेर हामी चाहिँ बाटो काम गर्थ्यौँ। तर जानकारी नगरेर एकदम बाटो गरेर अलिकति त्यही समस्या छ।
अब यहाँको सपना चाहिँ के छ? 2 वर्ष व्यतीत भइसकेको छ यहाँ गाउँपालिकाको अध्यक्ष बनेको, र अबको यो 3 वर्ष बाँकी छ यहाँको कार्यकाल। यो कार्यकालमा म बौद्धिकालीलाई यो अवस्थासम्म पुर्याउँछु, बौद्धिकालिकामा यी चिजहरू चाहिँ अलिकति बढी प्रायोरिटीमा राख्छु र काम गर्छु भन्ने सोच चाहिँ के छ, सपना चाहिँ के छ?
होइन, मैले सोचिरहेको छ। मैले भने त मैले मेरो इतिहास भन्ने हो भने म 43 सालमा म प्रधान पञ्च भएँ। त्यहाँबाट तपाईँको 48 सालमा तपाईँको गाउँपालिका अध्यक्ष भएँ। त्यहाँबाट 54 सालमा फेरि म गाउँपालिका अध्यक्ष भएँ। र अहिले र त्यो स्थिति त्यहाँको त्यो जमानाको र अहिले जमाना धेरै धरिया छ, फरक भएको छ।
जस्तो के फरक पाउनुभयो पहिलाको जमाना र अहिलेकोमा?
अहिले पहिला भन्यो नि त, म पहिला पञ्चायतको प्रधान पञ्च हुँदा चाहिँ 5000 रुपियाँ चाहिँ विकास खर्च पाउँथेँ।
विकास खर्च
त्यहाँबाट पछि म गाउँपालिकाको अध्यक्ष भयो, 10,000 पाइयो।
10,000 रुपियाँ,
त्यहाँबाट पछि फेरि अध्यक्ष भयो, 3 लाख पाएँ।
3 लाख रुपियाँ।
अहिले त करोड पाइरहेको छ। त्यही त अलिकति होला भन्ने गर्छ हुन त, तर यो गर्दै गएको छ। अब गरिदिन्छ हामीले त्यही भएर बाटो चाहिँ राम्रो सफल भयो भने पक्कै पनि यहाँ किसानलाई पनि अलिकति राम्रो हुन्छ भन्ने आशा छ। किन यहाँ उत्पादन गरेर बेच्न पाएन भने के अर्थ भयो नि त। त्यसले गर्दाखेरि अलिकति हामीले बाटोलाई प्राथमिकता दिएको छ। मेरो लक्ष्य त बाटो र कृषिलाई चाहिँ मेरो एकदम हो। हुन त अब सबै स्वास्थ्य शिक्षा पनि हो हुन त, तैपनि म सबसे ठुलो कुरा बाटो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु।
जस्तो यहाँ त अब पञ्चायतको बेलादेखि नेतृत्व गर्दै आउनु भएको छ, त्यति बेलादेखि नै यो क्षेत्रमा बसेर, जस्तो त्यति बेला 5,000को बजेट आउँदा पनि त्यसरी नै काम हुन्थ्यो, अहिले त करोडकै बजेट छ। खासमा योजनाको कमी हो कि रकमको कमी हो कि के रहेछ, यहाँले कसरी बुझ्नु भएको छ?
होइन, योजना चाहिँ हामी यहाँ त भइरहेको छ। हाम्रो अहिले अलिकति पोहोर छ कि अहिले चाहिँ वडा वडाले हामी दिइरहेको छ, हाम्रो चाहिँ काम चाहिँ चलिरहेको छ। तर यस्तो हो, तपाईँको यहाँ बाटो बनायो, अहिले बनाउँछ हिउँदमा बनाउँछ, बर्खामा पानी आयो त पहिरो जान्छ। त्यही समस्या छ कि अलिकति पहाडको चाहिँ समस्या त्यही छ। बाटोमा धेरै तपाईँको बनायो फेरि
हिउँदमा बाटो बनायो, कोर्स्यो, सफा बनायो, फेरि बर्खामा पानी आउँछ, फेरि उस्तै हुन्छ, फेरि हिउँदमा त्यही गर्यो, निरन्तरको अभियान बनाए जस्तो।
पहिरो जान्छ, यही समस्या छ। ठुलो समस्या ठुलो समस्या हामीलाई बाटोको समस्या छ नि। बाटो खने खने त खर्च गरे गरे सब पहिरो जान्छ, त्यहाँ चाहिँ समस्या फेस गर्नुपर्छ। त्यही हो। हुन त अब सधैँ त नहोला, गर्दा गर्दा पक्कै हुन्छ भन्ने आशा राखेको छ। अनि त्यही हो मेरो चाहिँ लक्ष्य चाहिँ कृषि र बाटोलाई चाहिँ लक्ष्य चाहिँ मेरो हामीले चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति वाच गरिरहेको छ।
बाहिरी देश जाने अवस्था चाहिँ कस्तो छ, परम्परा के छ यहाँबाट बाहिरी देश कामको लागि बाहिर जाने बढी नै छ?
त्यही छ त त्यही भएर मैले भनेको छु कि बाहिर जान अब रोक्नु पऱ्यो भने मेरो यही छ कि तपाईँको रोजगारी, अब तपाईँको रोजगारी दिनु पऱ्यो।
रोजगारीको अवस्था सिर्जना गर्नु पर्यो नि त, त्यसै रोकेर त रोकिँदैन।
अहिले यहाँ अहिले बाटो छ भने तपाईँको हेर्नु त, अहिले एउटा बङ्गुर पाल्यो भने तपाईँको एक बेड भ्यायो भने तपाईँको 40,000 50,000 पाइन्छ। दुई बेड भ्यायो भने तपाईँको 4-4 लाख रुपियाँ पाइन्छ। भनेपछि गर्ने त यहाँ छ नि। तपाईँ एउटा बाख्रा पाल्ने भने अब कति फाइदा छ, बुङ्गुर पाल्ने कति फाइदा छ, तपाईँको अदुवा बढाए पनि कति फाइदा। अदुवा एउटा खाद्य हो तपाईँ हाम्रो पुर्खौलीदेखिको आय स्रोत भनेको अदुवा हो।
कति निकासी हुन्छ अहिले सामान्य अवस्थामा अदुवा?
अब यति उति त हामी त्यो जाँदा त्यो अलिकति अदुवाको तपाईँको अलिक थोरै भयो भने दाम बढ्छ, धेरै भयो भने दाम बढ्छ। यो पनि सरकारले अलिकति वाच गर्नु पऱ्यो कि सरकारले चाहिँ यो हामी अब के तपाईँको इन्डियाको अर्काको देशको चाहिँ उसमा चाहिँ बेच्नु परिरहेको छ। उनीहरूले भाउ बढाउनु उनीहरूकै, घटाउनु उनीहरूकै, कमसेकम हाम्रो नेपाल
जस्तो तपाईँको यो क्षेत्रमा अदुवाको राम्रो उत्पादन छ, जस्तो पशुपालनको क्षेत्रमा अलिकति पकेट क्षेत्रको रूपमा जाने हो भने बाख्रा पालनको कुराकानी गर्नुभयो यहाँले, सुँगुर पालनको कुराकानी गर्नुभयो, यसको लागि अनुदान दिने त्यो हिसाबमा चाहिँ गाउँपालिकाले कस्तो योजना अगाडि सार्नु भएको छ यहाँले? हामी कृषिको क्षेत्रमा गरिरहेछौँ त भन्नुभयो, जस्तो कृषकलाई पेसाप्रति आह्वान गर्ने होइन, मैले गर्नुपर्छ, मलाई सहयोग गर्ने गाउँपालिका छ भन्ने त्यस्तो किसिमको योजना अगाडि सार्नु भएको छ?
हामीले एकदम सहयोग गरेको छ। जस्तो अलिकति बाख्रा पालेको छ भने उसलाई हामीले चाहिँ अलिकति गोठ बनाउनुलाई यस्तो चाहिँ अलिकति हामीले चाहिँ राहत दिइरहेको छौँ, पनि दिइरहेको छ। अब त्यो त अलिकति गर्नुपर्ने, उसलाई अलिकति त्यो गऱ्यो भने बल्ल चाहिँ उनीहरू अलिकति हौसला हुन्छ, ए यस्तो रहेछ भन्ने कुरा हुन्छ। त्यसमा अहिले बिउ पनि हामी त्यसै बिउ बिजन पनि हामी त्यसै दिइरहेको छ। किनभने त्यो बिउ राम्रो गऱ्यो भने भोलि पर्सि त राम्रो भयो भने फेरि आफै गर्छ, त्यहाँ दिनु पर्दैन। त्यही एउटा उदाहरण देखाउनलाई भने हामीले चाहिँ फलफुलको बिउ भयो, तपाईँको तरकारीको बिउ बिजन हो, त्यसरी बाँडिरहेको छ।
त्यसो यहाँसँग कार्यक्रम हाम्रो नगरमा विकास निर्माणको सिलसिलामा अलिकति कुराकानी गरौँ। अब अलिकति सुशासनका बारेमा कुराकानी गरौँ। जस्तो बाैदीकाली गाउँपालिकाले गाउँवासीलाई अलिकति सहज तरिकाले सेवा दिनको लागि चाहिँ कसरी त्यो मेकानिजम चाहिँ कसरी तयार पारिरहनु भएको छ? अलिकति छरिएको बस्ती छ, टाढा टाढाको बस्ती छ, उहाँहरूलाई चाहिँ अलिकति सेवा सुविधा दिने, जुन गाउँपालिकाको सेवा सुविधा दिने सन्दर्भमा चाहिँ कसरी काम गरिरहनु भएको छ यहाँहरूले?
अब सेवा सुविधा भनेको त्यही बाटो बनाइदिएको छ अलिकति। अब अलिकति बाटो चाहिँ अब दुई चार वर्ष त्यो बाटो दिइरहेको छ।
त्यो त विकास निर्माणको काम भयो। जस्तो कस्तो भने मेरो टोलमा यस्ता किसिमको योजना परेको छ अथवा सुन्तलाको लागि के कस्ता योजना के अरे गाउँपालिकाले अगाडि सारेको छ भने त्यो बुझ्ने, त्यो सिकाउने अथवा चाहिँ सिफारिस लिन जाने अथवा सिफारिसका कामहरू अनि स्वीकृतिका कामहरू, जुन कागजपत्रका कामहरू, प्रशासनिक कामहरू हुन्छन् नि, ती काम यहाँले चाहिँ गाउँपालिकाबाट दिने सन्दर्भमा चाहिँ त्यसलाई चुस्त र दुरुस्त र जति सक्दो छिटो गर्नको लागि चाहिँ कस्तो व्यवस्था गरिरहनु भएको छ?
अब त्यही छ, हामीले अहिले ठाउँ ठाउँमा हामीले अहिले विभिन्न तालिमहरू दिइरहेको छौँ। अब त्यही भएर अब कोही अब त्यो राम्रो गरेर अब अवलोकन गरेर त्यहाँ चाहिँ अलिकति हामीले चाहिँ सहयोग पनि गरिरहेको छ, गाउँपालिकाले सहयोग गरिरहेको छ। अनि यस्तै छ, गर्दै गर्दै आएको छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ र अन्त्यमा अब यो बाैदीकाली गाउँपालिकाको प्रवर्धनको लागि चाहिँ के कस्ता योजना र यहाँको चाहिँ भावी उद्देश्य चाहिँ के छ?
अब म त भावी होइन, म जे पनि म त अघि भनेको छु, अब यो बाटो र यो कृषिलाई अलिकति ठिक भनिरहेको छ, त्यही हो। अब त्यो भए पनि पक्कै पनि यहाँ चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे तपाईँको बसाइ सर्ने जति छ भन्ने हाम्रो त्यो आशा छ।
दुर्गाबहादुर राणाको यो एकमात्र योजना के हो भने बाैदीकालीको विकास र समृद्धिको लागि चाहिँ यातायातको सहज तरिका, बाटो र कृषि नै मूल आधार हो र त्यसैमा चाहिँ गाउँपालिकाले बिजुली, त्यसपछि बिजुली, यसैका लागि यहाँले काम गरिरहनु भएको छ।
बिजुली। हस् हस् हस्।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल त हाम्रो चाहिँ बोतले भाइलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो चाहिँ के समस्याहरू राख्नु पाइयो, या पहाडको चाहिँ समस्या राख्नु पाइयो, त्यसको लागि धन्यवाद छ।
हस्, thank you so much.
हस् हस्।